प्रश्न छ, श्वास लिँदाखेरि अथवा लामो र गहिरो श्वास लिँदा अथवा बीज प्राणायाम गर्दाखेरि पेट फुल्छ अनि खुम्चिन्छ। श्वास त फोक्सोले पो लिएको त, छातीले। छाती मात्रै फुल्नुपर्ने, छाती मात्रै खुम्चिनुपर्ने, यो पेट किन खुम्चन्छ? प्रश्न छ। प्रश्न हेर्दा सामान्य छ, तर यसभित्र गहिरो रहस्य लुकेको छ। श्वास लिँदाखेरि पेट पनि किन फुल्छ भने नि, एकै ठाउँमा छ नि त। श्वास भर्दाखेरि फोक्सोमा श्वास गयो, त्यो जाँदाखेरि फोक्सो फुल्दाखेरि त्यसको असर पेटमा पनि पुग्ला, पेट पनि फुल्न सक्ला। त्यो एउटा पक्ष छ, त्यो सामान्य पक्ष। तर यसको गहिरो स्थिति चाहिँ के हो भने श्वास नाभिसम्म पुग्छ, श्वास फोक्सोसम्म मात्रै होइन। हावा फोक्सोसम्म पुग्ला, तर त्यो ऊर्जा जुन श्वास लिँदाखेरि हामी लिन्छौँ त्यो ऊर्जा चाहिँ नाभिसम्म पुग्छ। त्यसकारण पेट फुल्छ। नाभिसम्म किन पुग्नुपर्छ भने नाभि हाम्रो मूल केन्द्र हो। नाभिको र नाकको सम्बन्ध गहिरो छ। जसरी हामी अहिले नाकबाट श्वास लिन्छौँ, नाकबाट श्वास लिँदा जुन ठाउँमा पुग्छ श्वास, नाभिबाट जन्मनुभन्दा अगाडि श्वास लिन्थ्यौँ, त्यहाँबाट लिँदा पनि त्यही ठाउँमा पुग्थ्यो। पुग्ने ठाउँ एउटै हो। जन्मनुभन्दा अगाडि आमाको गर्भमा रहँदा त्यो बेलामा पनि त श्वास चाहिन्थ्यो। आमाले लिएको श्वास बच्चाले लिन्छ, हामी लिन्थ्यौँ। त्यो श्वास नाभिबाट लिइन्थ्यो, सारा पोषणहरू नाभिबाटै जान्थ्यो, अथवा नाभि हाम्रो मुख थियो। खाना खाने, श्वास फेर्ने सबै काम नाभिबाट हुन्थ्यो। मुटु त्यो बेलामा नै धड्किन्थ्यो, त्यो बेलामा पनि फोक्सो चल्थ्यो, नचल्ने होइन। जन्मेपछि मात्रै फोक्सोको उत्पत्ति भएको होइन, जन्मिनुभन्दा अगाडि फोक्सो थियो, जन्मिनुभन्दा अगाडि पनि मुटु थियो, चलिरहेको थियो। तर त्यसले पाउने ऊर्जा, अक्सिजन ऊर्जा, प्राण ऊर्जा नाभिबाट लिन्थ्यो व्यक्तिले। त्यसकारण नाभिको र नाकको गहिरो सम्बन्ध छ। नाकबाट श्वास लिँदाखेरि पनि त्यही क्षेत्रमा पुग्छ, नाभिबाट लिँदा पनि त्यहीँ पुगेको थियो। त्यसकारण अहिले जसले श्वास फेरिरहेको छ उसले नाभिसम्म श्वास पुर्यायो भने मन शीतल हुन्छ, आनन्द हुन्छ। जसरी आमाको पेटमा अथवा गर्भमा रहँदाखेरि गर्भमा रहेको व्यक्ति निश्चिन्त हुन्छ, आनन्द हुन्छ। कति मानिसहरू भन्छन् गर्भमा बस्दाखेरि धेरै पीडा हुन्छ अरे, त्यो बाहिरबाट देखेर भने हो, पीडा हुँदैन। पीडाको अनुभव गर्ने हाम्रो मन हो, मन मात्रै हो पीडाको अनुभव गर्ने। त्यो बेलामा त मन नै हुँदैन, त्यो बेलामा शुद्ध चेतना हुन्छ, त्यो बेलामा त्यही मस्ती हुन्छ, आनन्द हुन्छ। आमाको गर्भमा बस्नुको जस्तो मजा अरू कहाँ होला र? जसरी आमाको काखमा सुत्नुको जस्तो मजा अन्यत्र हुँदैन। जतिसुकै राम्रो बिस्तारा किन नहोस्, तर आमाको काखमा टाउको राखेर सुत्नुको मजा अर्को हुन्छ, त्यो आनन्द अन्यत्र पाइन्न। त्यसै गरी आमाको गर्भमा जस्तो आनन्द त अन्यत्र हुँदैन। त्यो आनन्द अहिले पनि व्यक्तिले महसुस गर्न सक्छ यदि नाभिसम्म श्वास पुर्यायो भने। त्यो शान्ति अनुभव गर्न सक्छ अहिले पनि श्वास त्यहाँसम्म पुर्यायो भने। जब हाम्रो श्वास भित्र गयो, नाभि केन्द्रलाई छोयो श्वासले, यसलाई मणिपुर केन्द्र भनिन्छ, त्यहाँसम्म श्वास पुग्यो भने व्यक्ति शान्त भएको अनुभव गर्छ, मन शान्त भएको अनुभव गर्छ। अनि एउटा ढुक्कपन, अभय, जसरी आमाको गर्भमा रहँदा कुनै प्रकारको भय रहन्न, त्यहाँ डरको नामो निशान हुँदैन, त्यस्तै अभयको अनुभव गर्छ व्यक्ति त्यहाँ श्वास पुग्यो भने। आमाको गर्भमा हुँदा कुनै प्रकारको भय किन हुँदैन भने भयग्रस्त हुने, डराउने भनेको हाम्रो मन हो। त्यो बेलामा मन बीज रूपमा हुन्छ, मन फक्रिएको हुँदैन, मन बनेको हुँदैन। त्यसकारण त्यो बेलामा पूर्ण अभयमा, विश्राममा हुन्छ बच्चा र त्यही अभयको अनुभूति गर्न सकिन्छ। त्यसकारण मणिपुर चक्रलाई बलियो बनाऊ है, मणिपुर चक्रको व्यायाम गर, मणिपुर चक्रलाई स्वस्थ बनाऊ, आत्मविश्वासिलो बना भनेको कारण त्यही हो। मणिपुर चक्र क्रियाशील भयो कि आत्मविश्वास बढेर आउँछ, जे पनि म गर्न सक्छु भन्ने आँट हुन्छ, डर लाग्दैन केहीमा पनि। त्यो डराइरहने स्थितिबाट हामी पूर्ण मुक्त हुन सक्छौँ। अहिले त हामीलाई कसैसँग कुरा गर्न पनि डर लाग्छ, केही काम गर्न डर लाग्छ, कहीँ लगानी गर्न पनि डर लाग्छ। हरेक क्षेत्रमा हामी भयग्रस्त भएर बसेका छौँ। तर जब मणिपुर केन्द्र बलियो हुन्छ, नाभि केन्द्र बलियो हुन्छ, त्यसपछि व्यक्ति अभयमा उपलब्ध हुन्छ। जसरी आमाको गर्भमा बच्चा अभयमा हुन्छ त्यस्तै हुन्छ। त्यसकारण श्वास लिँदाखेरि पेट फुलोस् याद गर्ने। श्वास लियो पेट फुल्यो, श्वास गयो पेट पनि खुम्चियो। पुरा श्वास फाल्दा पेट खुम्च्याउने, लिँदाखेरि पेट फुलाउने। यो विधि अत्यन्तै उत्तम विधि हो। ध्यानका विधिहरूमध्ये, प्राणायामका विधिहरूमध्ये सर्वाधिक सुन्दर विधि बीज प्राणायामको विधि। अहिले हामीले एकछिन अगाडि यही विधि प्रयोग गऱ्यौँ, कति शान्तिको अनुभव भयो, त्यसपछि कति शीतलताको अनुभव भयो, निर्विचार अवस्थाको अनुभव भयो। नाभिसम्म श्वास पुग्यो कि व्यक्ति निर्विचारमा जान्छ। निर्विचार भने के हो भने विचार कम हुनु। निर्विचारको अर्थ विचार शून्यता होइन। विचारशील प्राणी हो व्यक्ति, विचार शून्यता त हुँदैन। अलिअलि विचार त चलि नै रहेको हुन्छ। मनमा कुरा खेल्नु स्वाभाविक हो, अलिअलि खेल्छ। तर अहिले जसरी अनियन्त्रित रूपमा मनमा खेल्या छ कुरा, त्यस्तो खेल्दैन। जस्तो हामीलाई आफ्नो बचपन थाहा छ, हामी बच्चा थियौँ, हरेक कुरा रमाइलो हुन्थ्यो, यता दौड्यो उता दौड्यो, काम गर्यो, भोक लाग्यो, धेरै भोक लाग्यो भने रुन थाल्यो, आमा खाना देऊ, केही कहीँ सानो चोट लाग्यो भने रुन थाल्यो। अहिले हामी भोक लागे पनि रुँदैनौँ, ठुलो ठुलो चोटै लागे पनि रुँदैनौँ। सहन शक्ति बढ्यो बाहिरबाट हेर्दा, तर सहन शक्ति बढेको होइन, झन् घटेको चाहिँ छ। हामी अत्यन्तै अव्यवस्थित भएका छौँ। त्यो बेलामा मन कस्तो थियो भने जे बाहिरबाट प्रभाव पर्यो अनि त्यो प्रभाव पर्दाखेरि रोयो, फेरि अर्को प्रभाव पर्यो हाँस्यो। हाम्रो मनमा केही पनि सङ्ग्रहित थिएन, मनमा कुनै विचार नै थिएन, मनमा जम्मा भएर बसेको बुद्धिमत्ता थिएन। कति सजिलो थियो, जे पनि आउँथ्यो अनि जान्थ्यो। एकछिन अगाडि अहिले दुःख आयो आयो अनि एकैछिन दुःख गइहाल्यो। एउटा बच्चा अर्को बच्चासँग झगडा गर्छ, कुस्ता कुस्ती गर्छ, बडो दुश्मनी, चोट पनि लाग्छ, धेरै कुस्ता कुस्ती, धेरै झगडा गर्छन्। बच्चाहरू जति झगडा गर्छन् त्यति ठुलो मान्छे गर्दैन। साना बच्चाहरू झगडा गर्छन्, तर एकछिन झगडा गर्यो, एकछिनपछि फेरि साथी उस्ताको उस्तै, उही प्रेम जस्ताको तस्तै। त्यो दुश्मनी, त्यो झगडा लामो समयसम्म रहँदै रहेन। एकैछिन भयो, एकैछिन फेरि जस्ताको तस्तै। खुसी हुन र दुखी हुन कुनै समय नै लागेन। प्रवाहमा छन् तिनीहरू। दुःखको प्रभाव पर्यो दुखी भइदियो, फेरि सुखको आयो सुखी भइदियो, प्रवाहमा छन्। हाम्रो बुद्धि बढ्यो नि, हामीलाई त एकपटक दुःख पर्यो भने अनि कैयौँ दिनसम्म त्यसलाई समातेर बस्छ। आज कसैले नराम्रो गर्यो, अलिकति रिस उठ्यो कुनै व्यक्तिसँग भने महिनौ हामी बोल्दा पनि बोल्दैनौँ, रिसाएर बस्छौँ। हामीले सङ्ग्रहित गऱ्यौँ, हाम्रो बुद्धिमत्ता बढ्यो, हाम्रो मन बढ्यो। अनि हाम्रो त्यस कारणले गर्दा हाम्रो मनमा यति धेरै कुराहरू सङ्ग्रहित भएर बसे, त्यसको काम पनि चित्त बुझेन, उसले भनेको पनि चित्त बुझेन, यसले गाली गर्यो, उसले यहाँ यस्तो गर्यो, त्यसले यो काम बिगार्यो, भएभरको कुराहरू सङ्ग्रहित गरेर राख्यो नि, राखी छोड्यो, ननिकाल्यो, बाहिर नपठाउने।
अनि यति भित्र जम्मा गरेको छ कि विचार यति धेरै विचार आउँछ, खपी नसक्नु गरी के के आउँछ आउँछ, अनियन्त्रित मनमा विचार आउँछ। अनि म अशान्त भएँ, मेरो मनमा कुरा खेल्यो, के गर्ने होला भनेर हामी रुन थाल्छौँ। र यो श्वासले के गर्छ, सिधै त्यो नाभि केन्द्रमा छोयो। नाभि केन्द्र जागृत हुने बित्तिकै ती अनियन्त्रित विचारहरू हटेर जान्छन्। जुन जम्मा गरेर राखेको थियो ती गए। किन गए भने हामी बच्चा जस्तो बन्न थाल्छौँ। जसरी बच्चामा सहज रूपमा जे पनि आयो अनि गइहाल्यो गर्थ्यो, त्यसै गरी यदि श्वासलाई मणिपुर चक्रसम्म पुर्याउने हो भने जे पनि आउँछ अनि जान्छ। यसको अर्थ ध्यान गर्ने मान्छेलाई दुःख नपर्ने होइन। सुख दुःख भनेको कुरो त यो बाहिरबाट आइहाल्छ नि। कति काम हामीले भने जस्तो हुन्छ, कति काम हामीले भने जस्तो हुँदैन। यो व्यवहार यस्तै हो। यहाँ राम्रो गर्ने मान्छे पनि छन्, नराम्रो गर्ने मान्छे पनि छन्, गाली गर्ने पनि छन्, माया गर्ने पनि छन्। यो संसारमा त सबै कुरा छ। ध्यान गर्दैमा बाहिरको कुरा सबै परिवर्तन हुन्छ भन्ने होइन। ध्यान गर्ने व्यक्तिको चाहिँ के हुन्छ भने उसको मन बच्चाको जस्तो हुन्छ। जे पनि आयो अनि गइहाल्यो, जम्मा गरेर राख्दैन। कसैले गाली गर्यो भने गाली गरुन्जेलसम्म रिसाउँछ, एकछिन गाली गरेपछि फेरि त्यहीसँग मिल्न जान्छ। त्यो जम्मा गरेर बस्दैन, कुनै दुश्मनी बनाएर बस्दैन, कुनै प्रकारको कुण्ठा बनाएर बस्दै बस्दैन। यो कुण्ठा रहित अवस्था किन हुन्छ त? त्यस्तो अवस्था ध्यानबाट कसरी भयो? एउटै कारणले भयो, ध्यान गर्ने व्यक्तिले आफ्नो मणिपुर चक्रलाई क्रियाशील गरायो। किनभने मणिपुर चक्र ठिक नभइकन मानिस ध्यानस्थ हुनै सक्दैन। र मणिपुर चक्र क्रियाशील गराउनको लागि यो श्वास अत्यन्तै महत्त्वपूर्ण छ। श्वास नाभिसम्म पुग्नै पर्छ। भित्र जाने श्वासलाई नाभिबाट मोड, भित्र जाने श्वासलाई नाभिबाट मोड, सजगता र श्वासलाई एकै ठाउँ जोड। श्वासप्रति सजग हौ। मेरो सजगता, मेरो होस कसप्रति हुनु पर्यो? श्वासप्रति हुनु पर्यो। श्वास भित्र गयो मलाई थाहा छ, श्वास बाहिर गयो मलाई थाहा छ। हर एक श्वासमा ध्यान, हर एक श्वासप्रति सजगता, र त्यो सजगतापूर्ण श्वास नाभिसम्म पुग्नुपर्छ, नाभिबाट मोडिनुपर्छ। र यसरी नाभिसम्म पुगेर मोडिने क्रममा चाहिँ श्वास लिँदा पेट फुल्ने र श्वास छोड्दा पेट खुम्चिने हुन्छ। हाम्रो त अधिकांश अवस्था कस्तो छ भने श्वास भित्र गयो बाहिर गयो, पेट त चल्दा पनि चल्दैन, पेट त स्थिर रहन्छ, पेटमा कुनै हलचलै हुँदैन, पेटसम्म श्वास पुग्दै पुग्दैन। अलिकति श्वास लिन्छ व्यक्ति, छोटो श्वास, अलिकति श्वास लियो, अलिकति छोड्यो। अब श्वास छोड्न चाहेको भए कति छोड्न सक्थ्यो, कति धेरै भित्र श्वास थियो, तर त्यो दूषित श्वास भित्र जस्ताको तस्तै बचेको बचै छ। माथिबाट अलिकति श्वास हाल्यो, अलिकति फाल्यो, अलिकति हाल्यो, अलिकति फाल्यो। एउटा पोखरीमा दूषित पानी छ भने त्यसमा अलिकति पानी हालेर अलिकति निकाल्दैमा पोखरीको पानी शुद्ध कहाँ हुन्छ र? त्यो पोखरीको सबै पानी फालेर सफा गरेर अर्को पानी हाल्यो भने चाहिँ पानी शुद्ध हुन्छ। शुद्धिकरणको लागि थोरै पानी हाल्ने थोरै निकाल्ने गरेर पुग्दैन। त्यसै गरी हाम्रो पेटलाई, हाम्रो भित्रको हावालाई पनि शुद्धिकरण गर्नको लागि पुरै श्वासलाई फाल्नुपर्छ। पुरै श्वास फाल्यौँ भने पुरा श्वास आयो, भित्र अक्सिजन भरियो, अनि मात्रै हामी शुद्ध भएको, ताजा भएको अनुभव गर्छौँ, आनन्दको अनुभव गर्छौँ। त्यसकारण भित्र जाने श्वास नाभिसम्म पुग्नै पर्छ। लामो र गहिरो श्वास, पुरा पुरा श्वास लिने र पुरा पुरा श्वास छोड्ने, यति मात्रै कला जाने व्यक्तिले बस पुग्यो, केही अरू जान्नै पर्दैन। ध्यानको कला नजाने पनि पुग्छ, अरू कुनै कला आउँदैन, केही फरक पर्दैन। श्वास फेर्ने कला मात्रै जान्यो, व्यक्ति शान्त भयो, आनन्दित भयो, सुखी भयो। अनियन्त्रित विचारहरू आफै हटेर गए, बालवत भयो। हाम्रा ऋषिहरू भन्छन् बालवत हुनुपर्छ भनेको बच्चा जस्तो हुनुपर्छ। बच्चा जस्तो हुनुको अर्थ उही बच्चाले जे जे गर्छ त्यस्तै गर्नु, भाँडाकुटी खेल्नु भने होइन। बच्चा जस्तो हुनुको अर्थ के हो भने जसरी बच्चालाई कुनै कुराको पनि प्रभाव पर्छ, तुरुन्तै प्रभाव हटेर जान्छ।
कसैको पनि त्यो इख लिएर बस्दैन। एउटा साथीसँग अहिले झगडा परिहाल्यो भने फेरि एकछिनपछि खेल्न जान्छ, जस्ता तस्तै हुन्छ, कुनै इबी लिँदैन, इख लिँदैन। हो, त्यस्तै हुनु भनेको, बालवत हुनु भनेको त्यही हो। जे पनि प्रभाव पर्यो, प्रभाव गयो। अब हरेक प्रभाव त हामीलाई क्षण क्षणमा पर्छ। राम्रो कुरा देखे राम्रोको प्रभाव, नराम्रो देखे नराम्रोको प्रभाव, प्रभाव परिरहन्छ। त्यो प्रभावलाई जम्मा गरेर नबस्नु, बालवत हुनु। र यो बालवत हुनु भनेको श्वासलाई नाभिसम्म पुर्याउनु। बच्चा सुतेको छ भने हेर्नुहोला कुनै बेलामा बच्चाको श्वास जहिले पनि नाभिसम्म पुग्छ। उसले श्वास फेर्दाखेरि नाभि फुल्ने खुम्चिने हुन्छ। तर ठुलो मान्छेले श्वास फेर्या हेर्नुहोस्, उसको नाभि चल्दै चल्दैन, पेट त ढुङ्गा जस्तो भएर बस्या छ। साह्रो पेटमा छोयो भने पनि ढुङ्गालाई छोएको जस्तो भारी साह्रो हुन्छ पेट। अब त्यत्रो साह्रो पेट हल्लिनु त कुरै भएन। पेटमा किन त्यस्तो भयो? पेटसम्म हावा पुर्याउँदै पुर्याएन, पेट फुल्ने र खुम्चिने नै भएन, उसले त छातीसम्म मात्रै श्वास फेर्यो। र जति व्यक्ति तनावग्रस्त हुँदै जान्छ त्यति श्वास छोटो हुँदै जान्छ। मेरो श्वास कस्तो छ त्यसको आधारमा मेरो मन कस्तो छ भनेर प्रष्ट रूपमा आफै हेर्न सकिन्छ। यदि म तनावमा छु, मनमा समस्या छ, अनियन्त्रित विचार खेलिरहेको छ, डिप्रेसनको स्थिति भइसकेको छ भने मेरो श्वास लामो हुँदै हुँदैन। श्वास यसरी पुरा श्वास लिन खोज्यो, यति आउँछ, अड्क्यो, यहीँ अड्क्यो, त्योभन्दा माथि जाँदै जाँदैन। यदि म स्वस्थ छु पूर्ण रूपमा भने के हुन्छ? श्वास लिँदा पुरा कति धेरै श्वास आयो, छोड्दा पनि कति धेरै श्वास छोड्यो। पुरा श्वास लिएर पुरा श्वास छोड्ने स्थिति मेरो बन्यो भने म पूर्ण रूपमा मानसिक रूपमा स्वस्थ छु बुझे हुन्छ। मन स्वस्थ श्वासको स्थितिमा भर पर्छ। मेरो श्वास कस्तो छ त्यसको आधारमा मेरो मन स्वस्थ छ कि छैन थाहा हुन्छ। र सूत्र के हो भने जब मन भारी भयो, तनाव भयो, मनमा समस्यै समस्या भयो, रातभरि निन्द्रा नलाग्ने स्थिति भयो भने आफ्नो श्वासलाई हेर्ने, श्वास छोटो छ, श्वास लामो छैन। अब त्यो विकारहरूलाई अथवा त्यो अशान्तिलाई कसरी हटाउने त? रातभरि निन्द्रा लाग्दैन, खालि मनमा विचार मात्रै आउँछ, मनमा कुरा खेलाखेली गर्छ, कसरी हटाउने? एउटै काम गरे पुग्छ, श्वासलाई पुरा लामो गर्ने, गहिरो गर्ने, पुरा श्वास लिने, हतार नगर्ने। फेरि हामी फेरि लामो गहिरो गर्नु पर्यो भने श्वास यसरी गर्न थाल्छौँ, त्यसो होइन। बिस्तारो श्वास लिने, पुरा लिने अनि बिस्तारो छोड्ने, पुरा छोड्ने। धेरै बेर गर्नु पनि पर्दैन, 15 मिनट गर्यो भने पनि प्रभाव पर्छ। 15 मिनटदेखि आधा घन्टा गरे पुग्छ। बिस्तारो श्वास लिने, बिस्तारो श्वास छोड्ने। अब यसरी श्वास लिन छोड्न मात्रै गाह्रो भयो भने अर्को एउटा तरिका छ, भ्रामरी प्राणायाम। पुरा श्वास लिने, लामो लामो श्वास छोड्ने, आँखा बन्द गर्ने, पुरा श्वास लियो, भमराको जस्तो आवाज निकालेर पुरा श्वास छोड्यो। यसरी श्वास लिएर छोड्दाखेरि बढीमा 1 मिनटमा व्यक्तिले 3 पटक मात्रै श्वास लिएर छोड्छ। बिस्तारै अभ्यास गर्दै गर्दै गयो, लामो अभ्यास गर्यो भने त 1 मिनटमा 2 पटक मात्रै श्वास लिने र छोड्ने हुन्छ। र 1 मिनटमा 2 पटकमा आयो भने त मानसिक रोग नामो निशान हुँदैन।
भयभरको मनको विकार जान्छ, व्यक्ति बालवत हुन्छ। कसैले पनि भनेको कुण्ठा जम्मा गरेर अब बस्दैन, उसको मनका कुण्ठाहरू सबै कहाँ हराउँछन् हराउँछन्, पूर्ण रूपमा स्वस्थ हुन्छ मान्छे। तर अभ्यास गर्नुपर्छ। यो अभ्यास के हो? नाभिसम्म श्वास पुर्याउने अभ्यास हो। यति हो, आफ्नो नाभि केन्द्रलाई खोल्ने अभ्यास हो। जुन बच्चामा आमाको गर्भमा हुँदाखेरि नाभि केन्द्र खुल्ला थियो, पछि गएर टालियो, बन्द भयो। र यसरी बन्द गऱ्यौँ कि माथिबाट लिएको श्वास नाभिसम्म पुग्दै पुगेन, छातीसम्म मात्रै आयो, छोटो भयो श्वास। जसको श्वास छोटो त्यसको चित्त छोटो, त्यसको मन छोटो। जेमा पनि असन्तुष्टि जनाउने, जेमा पनि रिसाइहाल्ने, केही कुरामा चित्त बुझाउँदै बुझाउँदैन। श्वास छोटो भएको मान्छे भन्छन् नि मान्छे कस्तो छोट्टा रहेछ भने, केही होइन, छोट्टा भनेको श्वास छोटो भएछ भने हो। जसको श्वास छोटो भयो त्यो छोट्टा, यति नै हो। सानो सानो कुरामा पनि असहमति जनाउने, आफ स्वार्थी हुने, अरूको नहेर्ने, आफ्नो मात्रै हेर्ने, आफू सुख पाउन पाए पुग्यो, अरू जेसुकै हुन्, अरूतिर त ध्यान नै नदिने, यस्तो स्थिति बन्छ जब श्वास छोटो हुन्छ। श्वासलाई लामो गर्नुपर्छ, जति सकेको लामो गर्ने। अब लामो गर्दाखेरि सर्वाधिक सुन्दर तरिका लामो गर्ने के हो? श्वास लियो अनि एउटा आवाज निकालेर श्वास छोड्यो। जस्तो अर्को विधि छ श्वासलाई लामो गर्ने, ओम ध्वनिको उच्चारण, पुरा श्वास लियो यसमा पनि लामो। यसरी लामो गर्यो भने नि श्वास लामो भयो, मणिपुरसम्म श्वास पुग्यो, अब हिम्मत बढ्यो, आँट बढ्यो, भयभरका मनका विकारहरू गए। जस्तो सुकै डिप्रेसनमा गएको मान्छे होस्, जस्तो सुकै मनोरोगी होस्, बिहान उठेर 108 पटक है, फेरि 107 पनि हुँदैन, 108 गर्नुपर्छ। 108 पटक यो लामो ओमकार गर्यो भने त्यसको मनोरोग 100% निको भयो। 100%, 99% पनि होइन। यो ध्वनिले 100% मानसिक रोगबाट व्यक्तिलाई मुक्त गराउँछ। कम ठुलो औषधि हो। रातभरि निन्द्रा नलाग्ने मान्छे मस्तसँग राति निदाउन सक्छ। मात्रै 108 पटक ओमकारको उच्चारण गर्ने हरेक दिन बिहान। सम्भव छ भने बेलुका पनि गरे भयो, बिहान पनि गर्ने, बेलुका पनि गर्ने। यसले के गर्छ? पुरा दुईटा काम गर्छ। एउटा त मणिपुर केन्द्रसम्म श्वास पुर्यायो, हाम्रो मणिपुर चक्रलाई जगायो, शान्ति त्यसै आयो। अब किनभने शान्तिको केन्द्रै यही हो। जो व्यक्ति अभयमा हुन्छ त्यही मात्रै शान्त हुन सक्छ कि भयग्रस्त मान्छे कसरी शान्त हुन सक्छ? मणिपुर जगायो, अभयमा गयो, अभयमा गयो कि शान्ति भइ नै गयो, शान्त हुन्छ मान्छे, एउटा फाइदा। अर्को चाहिँ यसरी श्वास लिएर ओम गर्दा ध्वनिको कम्पन हुन्छ भित्र, भाइब्रेसन। त्यो ध्वनिको कम्पनले हाम्रो मस्तिष्कमा रहेका ब्लकेजहरू, जामहरू खोलिदिन्छ सबै। त्यसको तरङ्गले त्यसले यसरी हल्लाइदिन्छ, सबै तरङ्ग खोलिदिन्छ। खोल्ने बित्तिकै जहाँ जहाँ ब्लकेज छ, जामहरू छ, जाम खुल्यो, ऊर्जा प्रवाह भयो। अब के को समस्या? अब न निन्द्राको समस्या, न अरू कुराको समस्या, सम्पूर्ण समस्याबाट व्यक्ति मुक्त हुन्छ। र यसरी श्वास लिँदा के हुन्छ? अब श्वास लियो, यसरी पुरा श्वास लियो पहिला, पेट आफै फुल्यो। अब श्वास बिस्तारो छोड्दै गयो, छोड्दै छोड्दै गयो, गर्दै गयो, पेट आफै खुम्चिँदै गयो। जसले लामो र गहिरो श्वास लिन्छ उसको पेट फुल्ने र खुम्चिने स्वतः हुन्छ। जसको श्वास लिँदा पेट खुल्ने फुल्ने र खुम्चिने भयो, ऊ सम्पूर्ण मनका समस्याहरूबाट मुक्त हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।